ओके, गुड इभिनिङ राजकमलजी है। अहिले जुन ग्रुपमा हाम्रो जोइन हुनुभएको छ, धेरैजना स्टुडेन्ट चाहिँ सिएमए कोसी को चाहिँ सिएमए कोसीको लागि पनि चाहिँ ट्राई गर्नुभएको छ र अहिले बागमतीको लागि पनि प्रिपेरेसनमा हुनुहुन्छ। र विशेषतः हाम्रो इक्जाम नजिक कोसीको चाहिँ सिएमए को छ, त्यो सेक्सन सीको पनि क्लास हुन्छ। हाम्रो सर जोड्दै हुनुहुन्छ, सेक्सन सी पढाउने सर, एकैछिन उहाँहरूलाई लिङ्क पठाएको अहिलेसम्म आइपुग्नु भएको छैन। थोरै please wait for just 1 minute है।
Maintain ABC, give CPR if there is no pulse and breathing.
section सीको पढाइ पनि हुन्छ है।
Remove all command.
र हामी भोलि नै एउटा सेड्युल सार्वजनिक गर्छौँ कोशी प्रोभिन्सको लागि चाहिँ कसरी तयारी गर्ने, सेकेन्ड पेपरको लागि थोरै समयमा हामीले कुन कुन टपिकलाई चाहिँ मोस्ट इम्पोर्टेन्टली चाहिँ हामीले ध्यान दिने, कसरी लेख्ने, लेखन सिप सहितको क्लास चाहिँ हामीले सञ्चालन गर्छौँ नै है। र आज थोरै मैले यो कोशी प्रदेशकै रिलेटेड र यो बागमती प्रदेशमा पनि काम लाग्न सक्छ है, त्यसको बारेमा तपाईहरूलाई चाहिँ म यहाँनिर एउटा क्वेसन प्र्याक्टिस गरेर तपाईहरूलाई चाहिँ यसो केही कुराहरू सेयर गर्छु, तपाईहरूलाई चाहिँ ओरिएन्ट गर्छु, कस्तो लाग्छ, आफूले चाहिँ कन्फ्युजन भएको कुराहरू चाहिँ सोध्नुहोला। ल, मैले चाहिँ अब यो डार्क मोड गरेँ है त, डार्क मोड गरेको छु।
क्या?
ल, अब सुरु गर्छु है त। हाम्रो उदित सर पनि आइसक्नु भएको छ है, अघि उहाँको वेट गरेको थिएँ मैले, उहाँ पनि जोडिसक्नु भएको रहेछ। हाम्रो उदित सरले विशेष त सेक्सन सीको लागि चाहिँ क्लास लिनुहुन्छ कोशी प्रोभिन्सको, र रिटन क्लास विशेषमा पनि उहाँ चाहिँ सहभागी हुनुहुन्छ। म थोरै उदित सरलाई चाहिँ केही आफ्नो
म थोरै आफ्नो दुई शब्द राखेर इन्ट्रोडक्सन दिँदै साथीहरूलाई चाहिँ आफ्नो परिचय गरिदिनु होला।
शब्द राखेर इन्ट्रोडक्सन साथीहरू। Okay, Udit sir
okay, Udit sir.
जानु देखेँ।
जानु तपाईँहरूले देखेको थिए।
ओके, केही छैन, उहाँ चाहिँ सायद जानुभयो जस्तो लाग्यो उहाँको।
क्याको लागि? ए।
भिडियो अफ गर्नु होला ल, जीवन सर भिडियो अफ गर्नु होला तपाईँको एकछिन है, यहाँनिर स्क्रिनमा आइरहेछ। ल, अब चाहिँ हामी आज एउटा क्वेसनबाट सुरु गर्छौँ है। क्वेसन चाहिँ के रहेको छ भने कि define the ARI, acute respiratory tract इन्फेक्सनको बारेमा चाहिँ हामीले डिफाइन गर्नु छ है। त्यसपछि रिटन इक्जाममा सोध्न सक्छ कि त्यसको क्लिनिकल फिचर के हो हैन, र सिबिआइएमएनसिआई गाइडलाइन्सको अनुसार चाहिँ त्यसको चाहिँ म्यानेजमेन्ट कसरी हामीले लेख्ने बारेमा तपाईहरूलाई थोरै म यहाँनिर गाइड चाहिँ गर्छु। ल, सबैजनाले अलिकति आफ्नो कुरा चाहिँ सेयर गर्नुहोस् त। सिबिआइएमएनसिआई गाइडलाइन्स अनुसार एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको कतिवटा क्लासिफिकेसन हुन्छ, कसैलाई केही आइडिया छ? एकदमै इम्पोर्टेन्ट छ यो एआरआई टपिक है। ल, क्वेसन चाहिँ के छ भने कि डिफाइन एआरआई है त, define ARI with है, with clinical feature and है, and management of ARI, management of ARI according to CBIMNCI guidelines. यो प्रश्न तपाईको 10 मार्कमा चाहिँ सोध्छ है, 10 मार्क्समा चाहिँ यो प्रश्न सोध्छ, ठिक छ। Define ARI with clinical feature, classify है त, क्लासिफाई पनि गर्नु छ, and management of acute respiratory tract infection according to CBIMNCI guidelines है। मैले एउटा प्रश्न गरेको थिएँ कि CBIMNCI गाइडलाइन्सको अनुसार चाहिँ acute respiratory tract infections under 5 इयरको चिल्ड्रेनमा चाहिँ अन्डर 5 इयरको चिल्ड्रेनमा चाहिँ कतिवटा क्लासिफिकेसन हुन्छ भनेर चाहिँ मेसेज गरेको थिएँ। एकजनाले चाहिँ लेख्नु भएको छ 4वटा, महेश खत्रीजीले, अनिल उरौजीले लेख्नु भएको छ 3वटा हुन्छ भनेर चाहिँ लेख्नु भएको छ है। ल, अब यसको बारेमा चाहिँ हामी पढ्छौँ। महेश खत्रीजीको एन्सर चाहिँ राइट छ है। CBIMNCI को गाइडलाइन्स अनुसार अब प्रश्नले चाहिँ के माग गरेको छ त? पहिला चाहिँ हामी रिटेनको इक्जाम दिँदाखेरि है सबभन्दा कन्सियसली हामी प्रश्नलाई राम्रोसँग सुरुदेखि अन्त्यसम्म चाहिँ पढ्नुपर्छ, ठिक छ। प्रश्न कहिलेकाहीँ के हुन्छ भने तपाईँको हामीले लर्न गरेको किताबबाट सेम टु सेम आइरहेको हुन्छ है, इजी वेमा पनि प्रश्न सोधिरहेको हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँलाई प्रश्न जुन व्यक्तिले चाहिँ सिलेक्ट गर्नुहुन्छ त्यही प्रश्नलाई चाहिँ अलिकति ट्विस्ट गरेर अलिकति मोडिफाई गरेर चाहिँ प्रश्नको प्याटर्न चाहिँ सोध्नुहुन्छ है। त्यही भएर जहिले पनि प्रश्नलाई हेर्ने बित्तिकै इक्जाममा कहिले पनि प्यानिक हुने काम चाहिँ गर्नु हुँदैन है। तपाईँलाई प्रश्न नआए पनि एकछिन पेसेन्स राख्नुहोस्, अर्को प्रश्नमा जानुहोस् जुनमा तपाईँको बढी कन्फिडेन्स छ हैन। अब यो प्रश्नलाई चाहिँ हामी सुरुदेखि अन्त्यसम्म पहिला पढौँ है, र पढिसकेपछि कहाँनिर कुन चिज चाहिँ मागेको छ यो प्रश्नले त्यसमा चाहिँ हामी चाहिँ छलफल गरौँ है। पहिलो कुरा के छ भने कि डिफाइन एआरआई भनेको छ। यसले चाहिँ के भन्छ भने एक्युट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनको चाहिँ डेफिनिसन मागेको छ, ठिक छ। त्यस्तै क्लिनिकल फिचर चाहिँ के के हुन्छ एआरआई को है, र क्लासिफाई भनेको छ। क्लासिफाई भन्दाखेरि हामी जहिले पनि सम्झिनुपर्छ यो आइएमएनसिआई गाइडलाइन्स अनुसार चाहिँ क्लासिफिकेसन मागेको छ है। And management of ARI according to the CBIMNCI guidelines है। अब प्रश्नले चाहिँ हामीले निकाल्दाखेरि यहाँनिर एउटा एआरआई को डेफिनेसन सोधेको छ, ओके। त्यसपछि एआरआई को चाहिँ क्लिनिकल फिचर सोधेको छ है, त्यस्तै एआरआई को चाहिँ क्लासिफिकेसन सोधेको छ हैन, र त्यसपछि एआरआई को के सोधेको छ त म्यानेजमेन्ट सोधेको छ हैन। यति कुरा सोधेको छ है। र यति कुरा तपाईँले लेख्नुभयो भने कति मार्क्स पाउनुहुन्छ त 10 मार्क्स पाउनुहुन्छ है। ल, एआरआई को डेफिनिसन्स कसैले अलिकति सेयर गर्नुहोस् त कि डिफाइन एआरआई भन्दाखेरि तपाईँले चाहिँ कसरी क्लासिफाई गर्नुहुन्छ है। अब यहाँनिर हामी के गर्नुपर्छ त एन्सर लेख्दाखेरि एन्सर है त, Answer of question number के भइरहेछ, एन्सर अफ क्वेसन नम्बर कतिको चाहिँ यो तपाईँ क्वेसन नम्बर कतिको एन्सर दिँदै हुनुहुन्छ त्यो चाहिँ लेख्नु पर्यो। र तपाईँको इक्जाममा प्लेन पेपर दिन्छ भने दुईटै साइडबाट के गर्नुपर्छ त, यसरी तपाईँले छोड्नुपर्छ है। एटलिस्ट कति सेन्टिमिटर त, 1.5 सेन्टिमिटर तपाईँले दुई साइडबाटै छोडेर लेख्नु चाहिँ पर्छ। त्यसले के हुन्छ भने कपी चेक गर्ने व्यक्तिलाई हेल्प हुन्छ त्यहाँ मार्किङ गर्नको लागि है, प्लसमा लेखेको कुरा पनि राम्ररी देखिन्छ है। ल, कसैले चाहिँ एक्युट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनको डेफिनिसन भनिदिनुहोस् त मेसेजमा। अब तपाईँले एन्सर लेख्दाखेरि कसरी लेख्नु पर्यो त, ARI is define as है, ARI is define as है, के भइरहेछ हौ, एकैछिन। ल, कसैलाई जे आइडिया छ त्यो थोरै लेखिदिनुहोस् त है। तबसम्म म यहाँनिर एउटा यो झिलिक झिलिक गर्ने जुन इरर छ म त्यसलाई चाहिँ क्लियर गरिहाल्छु। अब चाहिँ हामी एआरआई को डेफिनेसन दिँदाखेरि कि ARI is define as the है infection and inflammation, infection and inflammation, ठिक छ, इन्फेक्सन एन्ड इन्फ्लामेसन अफ है रेस्पिरेटरी ट्र्याक्ट है फ्रम नोज टु है, from nose to alveoli due to microbes, allergens like, अब माइक्रोब्समा ब्राकेट तपाईँ दिएर यहाँनिर लेख्न सक्नुहुन्छ। मोस्ट कमन माइक्रोब्स के हो त, भाइरस हैन, ब्याक्टेरिया एन्ड फङ्गस हैन। यस कारणले गर्दा एक्युट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हुन्छ। अब हेर्नुहोस् त हामीले कसरी डिफाइन गर्यौँ। ARI is define as the acute यहाँ लेख्नु पर्यो, acute infection and inflammation of respiratory tract है। हाम्रो रेस्पिरेटरी ट्र्याक्टको है नोजदेखि लिएर एल्भियोलाईसम्म हैन विभिन्न कारणले, जस्तो कि माइक्रोब्समा भाइरस, ब्याक्टेरिया, फङ्गस तथा एलर्जेन्स लाइक तपाईँको डस्ट, पोलेन्सले गर्दा नोजदेखि एल्भियोलाईसम्मको इन्फेक्सन हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त एक्युट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। अब मोस्ट इम्पोर्टेन्ट कन्टेन्ट हामी डेफिनेसनमा, एआरआई को डेफिनेसनमा तपाईँको कपी चेक गर्ने व्यक्तिले अथवा प्रश्न सेलेक्ट गर्ने व्यक्तिले तपाईँको डेफिनेसनबाट माग्न के खोजेको हुन्छ भने है, एक त यो एक्युट भनेको छ, तपाईँको डेफिनेसनमा एउटा एक्युट टर्म आउनु पर्यो है। त्यसपछि रेस्पिरेटरी ट्र्याकमा नोजदेखि लिएर एल्भियोलाई लेखेको छ कि छैन यो खोज्छ तपाईँलाई है। र एआरआई मोस्टली भाइरसले गर्दा हुन्छ, यो भाइरस हैन, त्यस्तै एलर्जेन्स लाइक पोलेन्स हैन, अनि ब्याक्टेरिया, यी सबै कुरा समेटेर लेखेको छ कि छैन तपाईँलाई यो चाहिँ हेर्ने काम चाहिँ गर्छ। यतिको लेख्नु भएको छ भने लगभग लगभग यो डेफिनेसनले तपाईँ एउटा मौलिक रूपले एन्सर चाहिँ पाउनुहुन्छ है। अब कोही कोहीले कसरी लेख्छ भने एआरआई भनेको चाहिँ रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन हो हैन। अब धेरै जसो स्टुडेन्टले हतार हतारमा एआरआई is infection of हैन, इन्फेक्सन अफ रेस्पिरेटरी ट्र्याक भनेर लेखिदिन्छ। Infection of respiratory tract is ARI। यो तरिकाको एन्सरले के तपाईँ मार्क्स पाउनुहुन्छ त? पाउनु हुँदैन नि त। के एआरआईमा के खालि इन्फेक्सन मात्र पर्छ त? इन्फ्लामेसन पनि हुन्छ नि त। इन्फेक्सन एन्ड इन्फ्लामेसन पनि हुन्छ नि त। के कारणले गर्दा एआरआई भइराखेको छ त? भाइरल इन्फेक्सनले भइराखेको हुन्छ। कुनै कुनै बच्चालाई चाहिँ अथवा एडल्टलाई पनि भाइरस, ब्याक्टेरिया या फङ्गस कुनै माइक्रो अर्गनिजम बिनाको पनि एआरआई हुन्छ। एज लाइक तपाईँको एलर्जेनले गर्दा डस्ट पार्टिकल, धुवाँ, धुलो हैन, फुलहरूको जुन पोलेन्सहरू हुन्छ, बोट बिरुवाबाट आएको पोलेन्सहरू हुन्छ हैन, त्यसले पनि के गर्छ त रेस्पिरेटरी ट्र्याकलाई चाहिँ इन्फ्लामेसन गराइराखेको हुन्छ हैन। त एआरआई भन्नाले हामी इन्फेक्सन एन्ड इन्फ्लामेसन दुईटै कुरालाई चाहिँ समावेश गर्नुपर्छ है। एउटा त डेफिनेसन हामीले डिफाइन गर्ने चाहिँ प्याटर्न चाहिँ यो भयो है। ल अब तपाईँको के सोध्या रहेछ भन्दा कि सिबिआइएमएनसिआई गाइडलाइन्स अनुसार है, सिबिआइएमएनसिआई को गाइडलाइन्स अनुसार क्लासिफिकेसन सोधेछ है। र सिबिआइएमएनसिआई को गाइडलाइन्सले चाहिँ के भन्छ भने कुनै बच्चा तपाईँको स्वास्थ्य संस्थामा चेकअप गराउन आउँछ भने है, पहिलो चाहिँ हामीले हेर्ने काम चाहिँ के हो त? पहिलो हामीले हेर्छौँ है, त्यो बच्चालाई लुक गर्छौँ, लुक एक्सेस, त्यसपछि हामीले एक्सेस गर्छौँ। लुक भनेको हेर्ने र एक्सेस भनेको चाहिँ गएर त्यो समस्या फाइन्ड आउट गर्ने हैन। अब यो चाहिँ हामी एन्सरमा चाहिँ लेख्दैनौँ, जस्ट तपाईँलाई बुझ्नको लागि भनिराखेको छु है। अब सिबिआइएमएनसीको गाइडलाइन्स हामी क्लिनिकल फिचर क्लासिफिकेसन अनुसारको चाहिँ क्लिनिकल फिचर हामीले लेख्ने है। सिबिआइएमएनसीको गाइडलाइन्स अनुसार क्लासिफिकेसन अनुसारको हामीले क्लिनिकल फिचर। सबैभन्दा बेस्ट वे के हुन्छ भने तपाईँले जब कोलम बनाएर लेख्नुहुन्छ नि, त्यो चाहिँ सबैभन्दा बेस्ट वे हुन्छ है। अब जस्तो कि यहाँनिर लेख्नुहोस् क्लिनिकल फिचर है, तपाईँ सिबिआइएमएनसीआईको बुकलेट तपाईँसँग छ, पढ्नु भएको छ भने यसले धेरै हेल्प गर्छ है। यहाँ लेख्नुहोस् क्लिनिकल फिचर है, र यहाँनिर के लेख्नुहोस् भने क्लासिफिकेसन लेख्नुहोस् है, क्लासिफिकेसन। अब अझै तपाईँले मेहनत गर्न चाहनुहुन्छ भने म्यानेजमेन्ट पनि यतापट्टि छेउमा लेखिदिन सक्नुहुन्छ है। तर के छ भने पाना चाहिँ सानै हुन्छ, यसरी एकै ठाउँमा यो क्लिनिकल फिचर, एकै ठाउँमा क्लासिफिकेसन, यतापट्टि म्यानेजमेन्ट लेख्नुभयो भने तपाईँले लेख्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ है। सो हामी पहिला क्लिनिकल फिचर र त्यो क्लिनिकल फिचर अनुसारको सिबिआइएमएनसीको क्लासिफिकेसन के छ त त्यो चाहिँ हामी बुझौँ है। ल पहिलो हामी के हेर्छौँ भने यदि कुनै बच्चालाई एआरआईमा है कुनै पनि जेनरल डेन्जर साइन छ कि छैन हामी त्यो कुरा पत्ता लगाउँछौँ। Any general danger sign भनेर चाहिँ भन्छ, खतराको चिन्ह तथा लक्षणहरू यो अन्डर 5 इयरको बालबालिकामा छ कि छैन। अब खतरा तथा चिन्हको लक्षणहरूमा के के हुन्छ त? खतरा तथा चिन्हको लक्षणहरूमा याद गर्नुहोस् है, 5 वर्ष मुनिको बालबालिकालाई सबैभन्दा जेनरल र डेन्जर साइनमा के पर्छ भने बच्चा चाहिँ कामी राखेको है, सिजर आएको, कन्भल्जन आएको, this is the general danger sign, point number 1। त्यस्तै बच्चाले जेसुकै खाँदाखेरि त्यो अल फिडिङ गर्छ, भोमिटिङ मात्र लेख्नु हुँदैन, याद गर्नु होला।
एनी जेनरल डेन्जर साइनमा एक त कन्भल्जन भयो है, बच्चालाई सिजर आएको। अर्को कुरा, धेरै स्टुडेन्टले यहाँ भोमिटिङ मात्र लेखिदिन्छ। Vomiting is not sign of general danger sign. Vomiting all feed लेख्नुपर्छ। नेपालीमा यदि तपाईँ लेख्दै हुनुहुन्छ भने बच्चाले खाए जतिको सबै बम्ता गरिदिने, त्यसलाई हामी भन्छौँ भोमिटिङ अल फिड भनेर चाहिँ भन्छौँ। र एउटा त के भयो, कन्भल्सन्स भयो, त्यस्तै भोमिटिङ अल फिड भयो हैन, र तपाईँको अनकन्सियस है, बेहोस भएको, अनकन्सियस, ठिक छ, अनकन्सियस र लेथर्जिक, एकदमै सुस्त भएको, अनकन्सियस भएको र बच्चाले दुध चुस्नै नसक्ने, अनएबल टु फिड भनेर चाहिँ भन्छ, अनएबल टु फिड, ठिक छ। यदि यस्तो लक्षण छ भने यसलाई चाहिँ हामी सिबिआइएमएनसिआई को गाइडलाइन्स अनुसार कुन क्लासिफिकेसनमा राख्छौँ त भन्दाखेरि यसलाई हामीले भेरी सेभियर डिजिज भनेर चाहिँ भन्छ है, भेरी सेभियर डिजिज भनेर चाहिँ भन्छ है। ल, यो चाहिँ यतिमा सक्छ है, एउटा क्लासिफिकेसन अनुसारको क्लिनिकल फिचर यतिमा इन्ड हुन्छ, ठिक छ। त्यसपछि चाहिँ हामी अब अर्को क्लिनिकल फिचर चाहिँ हेर्छौँ, के त भन्दा कि स्ट्राइडर, हेर्नुहोस् त, स्ट्राइडर इन काम चाइल्ड भनेर चाहिँ भन्छ, स्ट्राइडर इन काम चाइल्ड भनेर चाहिँ भन्छ। अब काम भनेको चाहिँ शान्त रहेको बच्चामा त्यो बच्चाको रेस्पिरेटरी ट्र्याकबाट स्ट्राइडर साउन्ड सुनिन्छ भने त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ चेस्टमा, लङ्समा धेरै नै इन्फेक्सन भएको हो र यो चाहिँ सेभियर निमोनियाको एउटा साइन हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। याद गर्नुहोला, एक दुईटा टर्महरू छ है, एक दुईटा टर्महरू छ, जस्तो कि हामीले स्टेथोस्कोपबाट अस्कल्टेसन गर्दाखेरि लङ्समा जुन एडेड साउन्ड सुन्छौँ नि, त्यसमा एउटा रङ्खाइ हुन्छ, एउटा चाहिँ विजिङ हुन्छ हैन, र एउटा चाहिँ स्ट्राइडर हुन्छ है, ठिक छ। र जुन हामीले स्टेथोस्कोपमा नर्मल बच्चाको अथवा नर्मल व्यक्तिको साउन्ड सुन्छौँ त्यसलाई हामीले भेसिकुलर ब्रेदिङ भनेर भन्छौँ है। यो भेसिकुलर ब्रेदिङ भनेको नर्मल ब्रेथ साउन्ड हो। Normal breath sound is the vesicular breathing, ठिक छ। तर यो जति रङ्खाई अथवा विजिङ अथवा स्ट्राइडर यिनीहरू चाहिँ के छ भन्दा त यिनीहरू एबनर्मल हो अथवा हामीले यसलाई एडेड साउन्ड भनेर चाहिँ भन्छौँ कि रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन भयो हैन, र तपाईको रेस्पिरेटरी ट्र्याक जुन छ त्यहाँनिर कन्जेसन भयो है। कन्जेसन भनेको यहाँको म्युकोजा मेम्ब्रेनहरूमा स्वेलिङ भयो हैन, कन्जेसन भयो, जस कारणले गर्दा जुन आवाज आउँछ त्यो चाहिँ एबनर्मल साउन्ड हो है। The point to be noted my dear student कि रङ्खाई साउन्ड अलवेज हामी स्टेथोस्कोपले मात्र सुन्न सक्छौँ है। स्टेथोस्कोपले सुन्दाखेरि छातीबाट चुइँ गरेर आवाज आउँछ, त्यसलाई हामीले रङ्खाई भन्छौँ है। विजिङ चाहिँ हामी स्टेथोस्कोपबाट पनि सुन्न सक्छौँ र विदाउट स्टेथोस्कोपबाट पनि त्यस्तो चाहिँ यो जुन न्यारो हुन्छ रेस्पिरेटरी ट्र्याकबाट जुन आवाज आउँछ त्यो चाहिँ सुन्न सक्छौँ, जसलाई हामी के भन्छौँ विजिङ है। र एउटा चाहिँ के साउन्ड हुन्छ भन्दाखेरि त स्ट्राइडर साउन्ड हुन्छ है। यो स्ट्राइडर कस्तो छ भने यो विजिङ टाइपकै एक किसिमको साउन्ड हो, तर जब रेस्पिरेटरी ट्र्याकमा के हुन्छ एकदम धेरै नै कन्जेसन भइहाल्छ, इन्फेक्सन र इन्फ्लामेसन भएर, र एकदमै बच्चालाई निसासिएको जस्तो र एकदम हाइली कन्जेसन भएर जुन साउन्ड आइरहेको हुन्छ त्यसलाई चाहिँ के भनिएको छ त स्ट्राइडर भनिएको छ। अब यो यदि स्ट्राइडर कुनै बच्चामा छ भने त्यसलाई चाहिँ सिबिआइएमएनसिआई को गाइडलाइन्सले कुन अन्तर्गत राखेको छ त सेभियर निमोनिया अन्तर्गत राखेको छ है। अलिकति बुझाउनलाई मैले एक्सप्लेन गरेँ, धेरै साथीलाई चाहिँ यो स्ट्राइडर भनेको के हो चाहिँ थाहा पाइरहेको हुँदैन, विजिङ रङ्खाइमा कन्फ्युजन भइरहेको हुन्छ।
भेसिकुलर ब्रेदिङ त तपाईँको लोकसेवाको प्रथम पत्रमा एमसिक्यूमै सोधिरहेको हुन्छ कि नर्मल ब्रेदिङ साउन्ड के हो भनेर चाहिँ सोधिरहेको हुन्छ है, भेसिकुलर ब्रेदिङको बारेमा, ठिक छ। सो अलिकति म त्यसलाई एक्सप्लेन गरेको तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर। ल अब अर्को चाहिँ के छ भन्दा त कि फास्ट ब्रेदिङ याद गर्नु है, बच्चालाई छिटो छिटो सास फेरिराखेको छ, रेस्पिरेसन रेट एबनर्मल छ, हाई छ नर्मल भन्दा हैन, फास्ट ब्रेदिङ छ अथवा यो दुईटा मध्ये कुनै है त, either fast breathing either chest indrawing छ भने त्यसलाई चाहिँ सिबिआइएमएनसिआईले के अन्तर्गत कुन क्लासिफिकेसन अन्तर्गत राखेको छ, यसलाई चाहिँ निमोनिया अन्तर्गत राखेको छ। सिबिआइएमएनसिआईले यसलाई निमोनिया अन्तर्गत राखेको छ है। अब यहाँनिर हेर्नुहोस् है, यो कुरा यहाँ क्लोज हुन्छ, ठिक छ। अब फास्ट ब्रिदिङ भनेको चाहिँ के त सर हैन, यो क्वेसन पनि आउँछ नि त। चेस्ट इन्ड्रोइङ भनेको त धेरैजनालाई थाहा होला, बच्चालाई कोखा हान्नुलाई चाहिँ चेस्ट इन्ड्रोइङ भनिन्छ, तर फास्ट ब्रिदिङ भनेको के? ल अलिकति तपाईँहरूको म प्री टेस्ट गर्छु है। फास्ट ब्रिदिङ भन्नाले के बुझ्नुहुन्छ? फास्ट ब्रिदिङ भन्नाले के हुन्छ भने उमेर अनुसारको के हुन्छ त बच्चाको रेस्पिरेसन रेट हुन्छ, उमेर अनुसारको रेस्पिरेसन रेट हुन्छ। एज फर इक्जाम्पल तपाईँको जस्तो कि 0 देखि 2 महिनासम्म छ भने हैन, त्यस्तै 2 महिनादेखि 12 महिनासम्म छ भने हैन, र 13 महिनादेखि 59 मन्थसम्म छ भने छ। यस अनुसार चाहिँ कतिभन्दा बढी रेस्पिरेसन रेट भयो भने हामी त्यसलाई फास्ट ब्रिदिङ भनेर भन्छौँ है। अब भर्खर जन्मेको बच्चादेखि 2 महिनासम्मको बालबालिकामा कतिभन्दा बढी रेस्पिरेसन रेट भयो भने त्यो चाहिँ फास्ट ब्रिदिङ हुन्छ र त्यसलाई चाहिँ हामी निमोनिया भन्छौँ। ल भन्नुहोस् त सबैजनाले, कसैलाई केही आइडिया छ? पुरानो स्टुडेन्टहरूकोमा पनि लिङ्क पठाएको थियो, उहाँहरूलाई केही आइडिया छ भने यसो भन्नुहोस् त, तपाईँहरूलाई थाहा हुनुपर्ने हो, यो पढिसक्नु भएको रहेछ होइन। ओके, सृजना नेउपाने मेसेज गर्नुहोस् है, तपाईँ त पढिसक्नु भयो होला यो, अमिताले पनि पढिसक्यो होला होइन? खोइ त मेसेज आएन त। हो कि भने नभन्नुहोस् न हो, अब हो किमा त समय गइसक्यो होइन। 60 वा 60 भन्दा बढी कन्फर्म याद गर्नु पर्यो है, तिनवटा कट अफ पोइन्ट याद गर्नु, 60, 50 वा 50 भन्दा बढी, 40 वा 40 भन्दा बढी हैन। यदि बच्चाको उमेर 2 महिनाभन्दा मुनि छ, त्यसको रेस्पिरेसन रेट आइदर 60 अथवा 60 भन्दा बढी छ भने this is the fast breathing है। र यो चाहिँ के भयो त सिबिआइएमएनसिआईको गाइडलाइन्स अनुसार यो चाहिँ निमोनिया भयो, नझुकिनु होला, ठिक छ। त्यस्तै अब 2 महिनादेखि 12 महिनासम्मको बच्चामा 50 वा 50 भन्दा बढी छ भने यो पनि निमोनिया भयो। 13 महिनादेखि 59 महिनासम्मको बच्चालाई 40 वा 40 भन्दा बढी छ भने यो पनि निमोनिया भयो हैन। अब एज फर इक्जाम्पल मान्नुहोस् कि एउटा 20 महिनाको बच्चा छ हैन, एउटा 20 महिनाको बच्चा छ, त्यसको रेस्पिरेसन रेट 20 महिनाको बच्चाको मान्नुहोस् कि 50 आयो हैन। त यहाँ हेर्नुहोस् त 13 महिनादेखि लिएर 59 महिनासम्मको बालबालिकाको रेस्पिरेसन रेट 40 भन्दा मुनि भनेको छ। अब यसको 50 आयो भने के भयो त? यो चाहिँ निमोनिया भयो। यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? यसलाई हामीले फास्ट ब्रिदिङ भनेर चाहिँ भन्ने है। याद गर्नु होला, 60, 50 र 40 है। 0देखि 2, 2देखि 12 र 13देखि 59। अरू केही बिर्सिनु भयो भने पनि सजिलो तरिका 60, 50 र 40, यो तिनवटा याद राख्नु। र 0देखि 2, 2देखि 12, 13देखि 59 है। ल, अब म यो अलिकति किन भनेको भने यहाँनिर कि सिबिआइएमएनसीले फास्ट ब्रिदिङ अथवा चेस्ट इनड्रोइङलाई चाहिँ कुन क्लासिफिकेसन अन्तर्गत राखेको छ त? यसलाई चाहिँ निमोनिया अन्तर्गत राखेको छ है। ल, अब अर्को चाहिँ 4 नम्बरमा चाहिँ के छ भने है, बच्चालाई यदि खोकी लागेको छ है, अथवा फिभर पनि हुन सक्छ है, अथवा उसलाई बडी एक पनि हुन सक्छ, हेडेक हुन सक्छ, तर no sign and symptom of pneumonia है, no sign and symptoms of है, त्यो बच्चालाई न त निमोनियाको सिम्टम हुन्छ, न त त्यसलाई चाहिँ सेभियर निमोनियाको सिम्टम हुन्छ है, न त भेरी सेभियर डिजिजको पनि सिम्टम। निमोनियाको लक्षण नभएको, सेभियर निमोनियाको लक्षण र चिन्ह नभएको, भेरी सेभियर डिजिजको पनि लक्षण र चिन्ह नभएको, तर बच्चालाई ज्वरो र खोकी भएको छ भने यसलाई चाहिँ आइएमएनसिआईले के भनेको छ त? यो भनेको किन झिलिक झिलिक भइरहेछ धेरै, नो निमोनिया यसलाई चाहिँ भनेको छ सिबिआइएमएनसिआईको गाइडलाइन्सले है। क्लिनिकल फिचर यतापट्टि भयो र क्लासिफिकेसन सँगसँगै भयो है। यसरी कोलम बनाएर लेख्नुभयो भने धेरै राम्रो हुन्छ है। अब चाहिँ हामी हेर्छौँ कि म्यानेजमेन्ट चाहिँ कसरी गर्ने है। याद गर्नुहोला, म्यानेजमेन्टमा एकर्डिङ टु the सिबिआइएमएनसिआई गाइडलाइन्सले सिधै एक्सेसको आधारमा, उसको क्लिनिकल फिचरको आधारमा, उसको भाइटल चेकको आधारमा ट्रिटमेन्ट गर्नलाई भनेको छ। हामीले हेल्थ पोस्ट लेभलमा एआरआईको बच्चालाई न त ब्लड इन्भेस्टिगेसन गर्न सक्छौँ, न त चेस्ट एक्सरे गर्छौँ होइन। म्यानेजमेन्ट हामीले सिबिआइएमएनसिआई के गर्ने हो त? क्लिनिकल फिचर र एक्सेसको आधारमा हामीले म्यानेजमेन्ट गर्ने है। त पहिलो कुरा तपाईँ यहाँ के लेख्नु पर्यो त? Management of very severe disease. यदि कुनै बच्चा भेरी सेभियर भन्नाले सिजरहरू आएको छ, कन्भल्जन आएको छ, जति पनि जेनरल डेन्जर साइन भने नि त्यो सहित आएको छ भने त्यसलाई चाहिँ हामी कसरी म्यानेजमेन्ट गर्ने त? अब यसलाई चाहिँ हामीले पोइन्ट वाइज लेख्दै जानु पर्यो है। यदि बच्चालाई कन्भल्जन छ भने है, सिधा लेख्ने हो है त, कन्भल्जन छ भने अब इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने if convulsion present in the child then हामीले डाइजिपाम दिने है। के दिने त? कन्भल्जनबाट प्रिभेन्ट गर्नको लागि हामीले डाइजिपाम दिने है। अब सिबिआइएमएनसिआईको गाइडलाइन्स अनुसार डाइजिपाम पनि दिने भनेको छ है। अब के तपाईँहरूलाई थाहा छ, तपाईँ यदि हेल्थ पोस्टमा काम गर्दै हुनुहुन्छ भने त्यो डाइजिपाम कुन रुटबाट बच्चामा दिने हो? केही आइडिया छ तपाईँहरूलाई? इन्ट्राभेनस दिने हो कि इन्ट्रामस्कुलर दिने हो कि पर रेक्टल दिने हो? Any idea? Ivy पनि दिन मिल्छ होइन, तर हेल्थ पोस्ट ग्रासरुट लेभलमा चाहिँ के भनेको छ भने ग्रासरुट लेभलमा रेक्टमबाट दिनलाई भनेको छ है। अब जुन चाहिँ सिरिन्जको निडल हुन्छ नि, त्यो सिरिन्जको निडललाई चाहिँ हटाइदिने होइन, र सिरिन्जबाट थोरै उसको डोज अनुसार चाहिँ निकालेर रेक्टममा चाहिँ राख्ने, यो भनेको छ आइएमएनसीले। यदि राम्रोसँग तपाईँहरूले पढ्नुभयो भने, यदि तपाईँ क्यापेबल हुनुहुन्छ भने इन्ट्राभेनस दिन डोज अनुसार वेट अनुसार दिन चाहिँ सक्नुहुन्छ है। सो कन्भल्जन छ भने डाइजिपाम चाहिँ दिने। त्यसपछि चाहिँ के छ भन्दा कि यो आइएमएनसिआईमा मोस्ट इम्पोर्टेन्ट भेरी सेभियर डिजिजलाई हामी राख्दैनौँ है। के गर्छौँ त, त्यसलाई चाहिँ बिरामीको प्यारेन्ट्सलाई हामीले काउन्सिलिङ गर्छौँ, उसलाई चाहिँ अलिकति परामर्श दिन्छौँ, इन्फर्मेसन दिन्छौँ के को बारेमा त? बच्चाको सेभेरिटीको बारेमा है त। Counselling about severity of child, बच्चाको हेल्थको कन्डिसन कस्तो छ, सेभेरिटीको बारेमा हामीले काउन्सिलिङ गर्ने हो। र अर्जेन्ट हामीले के गरिदिने त? रिफर गरिदिने है त। Urgent refer to hospital, higher सेन्टरमा हामी के गर्नु पर्यो त? रिफर गर्नु पर्यो है। सजिलो छ, यसमा केही गाह्रो छैन। त्यसपछि आइएमएनसिआईको जुनसुकै क्लासिफिकेसनको तपाईँ म्यानेजमेन्ट यदि लेख्दै हुनुहुन्छ भने बिर्सिनै नहुने कुरामा के छ भने कि बच्चालाई वार्म राख्ने है, कङ्गारू मदर केयर गरेर बच्चालाई किप बेबी वार्म भनेर भन्नु। तपाईँ जुनसुकै म्यानेजमेन्ट लेख्नुहोस्, जुनसुकै डिजिजको, त्यसमा यो दुईटा पोइन्ट यो युनिभर्सल जस्तै मान्नु होला है त। युनिभर्सल भ्याक्सिनको टेम्परेचर हुन्छ नि +2 देखि +8, त्यस्तै आइएमएनसिआईको म्यानेजमेन्टमा दुईटा कुरा युनिभर्सल हुन् है। Keep warm the baby है, बच्चालाई चाहिँ न्यानो राख्ने। बाई कसरी न्यानो राख्ने त? कङ्गारू मदर केयर गरेर न्यानो राख्ने हैन। अर्को कुरा चाहिँ के हुन्छ भने बच्चालाई हाइपोग्लाइसेमिया हुन नदिने है, प्रिभेन्ट हाइपोग्लाइसेमिया। अब हाइपोग्लाइसेमियाबाट बचाउनको लागि बच्चा यदि दुध खान सकिराखेको छ भने ब्रेस्ट फिडिङ चाहिँ प्रोपर रूपले चाहिँ गराउनु पर्यो भन्ने कुरा चाहिँ हामीले काउन्सिलिङ गर्ने। र मोस्ट इम्पोर्टेन्ट त के भयो, भेरी सेभियर डिजिजमा हामीले रिफर गर्ने है। अब अर्को हामी क्लासिफिकेसन हेर्छौँ के भन्दा त म्यानेजमेन्ट चाहिँ हेर्छौँ। त्यसपछि हामी यसरी लेख्ने है, पालो पालो सबैको लेख्दै जाने। तपाईँको टिचरले जसले कपी चेक गर्नुहुन्छ सेम टु सेम किताबमा कसरी लेखेको त्यसरी खोज्दैन। तपाईँलाई सबै कुरा थाहा छ कि छैन? एउटा एआरआईको बच्चा तपाईँको संस्थामा आयो भने तपाईँ प्रोटोकल फलो गरिराख्नु भएको छ कि छैन, तपाईँले कपीमा लेख्दाखेरि पनि प्रोटोकललाई छुनु भएको छ कि छैन, त्यो हेर्ने हो कि। त्यही भएर हामीले हेडेक लिने होइन, हामीले स्टेप बाई स्टेप चाहिँ सिक्ने हो, ठिक छ। अब म्यानेजमेन्ट अफ के लेख्ने भन्दा त सेभियर निमोनिया है, सेभियर निमोनियाको हामी म्यानेजमेन्ट कसरी गर्ने है। र सेभियर निमोनियाको म्यानेजमेन्ट गर्दाखेरि याद गर्नु होला, यसमा हामी फर्स्ट डोज एन्टिबायोटिक दिने बच्चालाई, फर्स्ट डोज एन्टिबायोटिक है। कुन एन्टिबायोटिक भने दुईटा एन्टिबायोटिक हुन्छ तपाईँको स्वास्थ्य संस्थामा, आइदर त्यहाँ एभाइलेबल हुन सक्छ एम्पिसिलिन है, एम्पिसिलिन, आइदर त्यहाँ एभाइलेबल हुन सक्छ के भन्दा त जेन्टामाइसिन है, एम्पिसिलिन अथवा जेन्टामाइसिन है। र यो दुईटा मध्ये कुनै एउटा बच्चाको डोज अनुसार, आइएमएनसिआईको डोज अनुसार केमा लगाउने हो त इन्ट्रामस्कुलर थाइमा दिने हो है, थाइमा इन्ट्रामस्कुलर हामीले आइएम दिने। फर्स्ट डोज अफ एन्टिबायोटिक चाहिँ हामी दियौँ है। त्यसपछि के गर्ने त फेरि प्यारेन्टलाई काउन्सिलिङ गर्ने है, काउन्सिलिङ गर्ने के को बारेमा त, अथवा एडभाइस दिने अथवा इन्फर्मेसन दिने कि बच्चाको सेभेरिटीको बारेमा। जहिले पनि तपाईँको बच्चालाई कडा खालको निमोनिया छ, कोखा हानिराखेको छ, अथवा अब सेभियरमा स्ट्राइडर छ, बच्चालाई एकदमै फोक्सोमा गाह्रो भएको छ, कडा खालको निमोनिया छ हैन, काउन्सिलिङ गर्ने, counselling about the severity of the disease, यो सिबिआइएमएनसीमा जहाँ पनि लेखेको छ है। त्यसपछि चाहिँ जुन जुन मैले युनिभर्सल कुरा भने त्यो पनि लेख्नु पर्यो। तर सेभियर निमोनियामा हामी रिफर टु हस्पिटल नै गर्ने, हायर सेन्टर अथवा रिफर टु the hospital, ठिक छ, refer to the hospital. Then next point जुन युनिभर्सल कुरा छ, किप बेबी वार्म, बच्चालाई चाहिँ वार्म गरेर राख्ने हैन, किप the baby warm राख्ने। र अर्को पोइन्ट चाहिँ के छ त कंगारू मदर केयर गर्ने र हाइपोग्लाइसेमियाबाट पनि बचाएर राख्ने, प्रिभेन्ट फ्रम हाइपोग्लाइसेमिया। र लास्टमा चाहिँ के गर्ने त रिफर नै गर्ने हो। यो भयो तपाईँको सेभियर निमोनियाको म्यानेजमेन्ट है। अब नेक्स्ट पोइन्टमा हामी लेख्छौँ के त म्यानेजमेन्ट अफ निमोनिया। हेर्नु, यति बेलासम्म हामी कम लेख्यौँ भन्ने कुरा छ र तपाईँको 10 मिनट टाइम त खाइहाल्छ नि पुरै लेख्नुभयो भने हैन। 10 मार्कको लागि त अलि हात पनि फास्ट चलाउनु पर्छ हैन। त म्यानेजमेन्ट अफ निमोनिया, अब यो त 1 घन्टामा तपाईँको एआरआई नै अब आज ओरिएन्टेसन भएर अलिकति यो क्लासलाई बुझाएर लगिरहेको छु हैन। नत्र अब क्लासमा तपाईँको नोट अगाडि पाइहाल्नुहुन्छ, त्यसपछि नोट एकचोटि हेरिसकेपछि सरसर्ती हामीले एक्सप्लेनेसन गरिदिने हो, तपाईँले बुझ्नुहुन्छ। जहाँ नबुझेको कुरा हुन्छ त्यहाँ हामी अझै एक्सप्लेनेसन गर्छौँ। म्यानेजमेन्ट अफ निमोनियामा के छ त भन्दा है एन्टिबायोटिक हो है, एन्टिबायोटिक्स छ। एन्टिबायोटिक्समा निमोनियाको ड्रग अफ चोइस भनेको चाहिँ के रहेछ त? एमोक्सिसिलिन रहेछ है, एमोक्सिसिलिन, ठिक छ। अब एमोक्सिसिलिन ड्रग अफ चोइस छ भने यसको 2-3 वटा डोजेस फर्ममा आउँछ। आइदर यो हेल्थ पोस्टमा 250 mg को ट्याब्लेटमा पनि आउँछ है, 125 mg को सिरपमा प्रति 5 ml मा पनि आउँछ है त, दुईटा डोजेस फर्ममा आउँछ। तर तपाईँलाई सबभन्दा बेस्ट के होला भने यो सिरपवाला लेख्नुभयो भने चाहिँ बेस्ट हुन्छ है त। एमोक्सिसिलिन दिने भनेर चाहिँ लेख्नु पर्यो है। अब कति दिनसम्म चाहिँ एमोक्सिसिलिन दिने निमोनियामा भने 5 दिनसम्म हामीले एमोक्सिसिलिन दिने हो, 5 डेज है। अब 4 देखि 6 केजीसम्मको बच्चा छ भने एमोक्सिसिलिन 7.5 ml BD दिने हो, याद गर्नु है। जेनरली एडल्टमा एमोक्सिसिलिनको डोज चाहिँ TDS हुन्छ, तर मोस्ट इम्पोर्टेन्ट पोइन्ट तपाईँहरूले बिगार्नै नहुने के छ भन्दा त आइएमएनसिआईमा निमोनियाको ट्रिटमेन्टमा एमोक्सिसिलिनको डोज भन्दा BD हुन्छ, दिनमा 2 पटक खाने हुन्छ है। सो 4 देखि 6 सम्म छ भने 7.5 ml BD दिने है। त्यस्तै 6 देखि 8 केजीसम्म छ भने तपाईँको 10 ml दिने हो है। र 10 देखि 14 केजीसम्म छ भने हामीले 15 ml दिने हो है। र 15 देखि 19 केजीसम्म छ भने यसलाई पनि हामीले 15 ml नै दिने हो है, तर BD दिनु पर्यो है। ल, यो त भयो मेडिसिन ट्रिटमेन्ट। अब त्यसपछि हामीले लेख्ने यदि बच्चालाई निमोनियाको साथसाथै कहिलेकाहीँ विजिङ पनि हुन्छ है, विजिङ भन्नाले त्यही अघि जुन साउन्डको कुरा गरे हैन, विजिङ पनि हुन्छ। यदि बच्चालाई विजिङ छ भने के गर्ने त? विजिङ छ भने हामीले त्यसलाई ब्रोन्कोडाइलेटर दिने, ब्रोन्कोडाइलेटर। विजिङ छ भने ब्रोन्कोडाइलेटरमा हामीले नेबुलाइजेसन भन्छ के, बाफ लगाउनु हैन। अब ब्रोन्कोडाइलेटर दिने, ठिक छ। अब नेबुलाइजेसन कसरी गरिन्छ? त्यसमा एनएस, अस्थालिन र इप्राभेन्ट रहन्छ हैन। एनएस 2 ml हैन, अस्थालिन चाहिँ 1 ml, इप्राभेन्ट 1 ml अथवा इप्राभेन्ट थोरै 0.5 ml पनि भन्छ, ठिक छ। यसरी चाहिँ हामीले त्यसको म्यानेजमेन्ट गर्नु पर्यो, ठिक छ। नेबुलाइजेसन चाहिँ TDS हुन्छ है। अब मोस्ट इम्पोर्टेन्ट तपाईँको निमोनियाको ट्रिटमेन्ट लेख्दै हुनुहुन्छ भने हामीले फलोअपमा कति दिनमा बोलाउने त? आइएमएनसिआईको गाइडलाइन्सले चाहिँ के भनेको छ भने फलोअपमा निमोनियाको ट्रिटमेन्टमा 3 दिनमा बोलाउने है। यस्तो यस्तो टेक्निकल पोइन्टहरू हामीले छुटाउनु हुँदैन है। किन छुटाउनु हुँदैन? यो गाइडलाइन्सले भनेको कुरा हो। म्यानेजमेन्टमा तपाईँ एमोक्सिसिलिन दिनुभयो, तर फलोअपमा कति दिनमा बोलाउने त? फलोअपमा 3 दिनमा बोलाउने। यसरी चाहिँ हामीले कुरा बुझ्नु चाहिँ पर्यो, ठिक छ। त्यसपछि काउन्सेलिङ गर्ने है। जुन जुन युनिभर्सल कुरा भने नि, counselling about keep baby warm, breast feeding हैन, यसको बारेमा चाहिँ काउन्सिलिङ गर्ने है। यो भयो के त निमोनियाको चाहिँ ट्रिटमेन्ट है। अब नो निमोनियाको ट्रिटमेन्ट कसरी गर्ने त? नो निमोनियाको ट्रिटमेन्टमा के छ त भन्दा यदि बच्चालाई फिभर छ भने हामीले सिम्टोमेटिक पारासिटामोल दिने हैन। फिभर छ भने पारासिटामोल QID भन्छ है त, QID।
र पारासिटामोलको डोज कति हुन्छ भन्दा 15 mg per kg body weight हुन्छ। पारासिटामोलको डोज कति हुन्छ? 15 mg per kg body weight है। कति टाइम दिने त? पारासिटामोलको कुरा गर्ने हो भने 1 ml मा 150 mg भएको पनि निको ड्रप आउँछ हैन। यदि सिरप लिँदै हुनुहुन्छ भने 5 ml मा 125 mg को पनि आउँछ है। यसमा बेस्ट कुन हुन्छ कि यो 1 ml मा जुन 150 mg आउँछ त्यो चाहिँ दिने, 10 केजीको बच्चालाई QID दिने है। तर तपाईँ म्यानेजमेन्ट लेख्दै हुनुहुन्छ भने यो पर केजी बडी वेटको अनुसारले दिने भन्ने लेख्दाखेरि यो विद्यार्थीलाई धेरै जानकारी रहेछ भन्ने कुरा पनि भन्छ। र नो निमोनियाको बच्चालाई हैन, बच्चाले निमोनिया भएको छैन, साधारण रुगाखोकी ज्वरो छ भने यसलाई पनि हामी सबै काउन्सिलिङ गर्ने। तर फलोअप कति दिनमा बोलाउने त? फलोअप हामी 5 दिनमा बोलाउने है, फलोअप हामी 5 दिनमा बोलाउने। ल अब चाहिँ म यसलाई सरसर्ती हामी समराइज अफ the class कस्तो लाग्यो थोरै म अझै 1 मिनट तपाईँहरूको टाइम दिन्छु। समराइज अफ the class है, हामीले के पढ्यौँ? हामीले एआरआई को डेफिनिसन की पोइन्टमा अब आउँछु है त। एआरआई को डेफिनिसन पढ्यौँ, त्यसपछि क्लासिफिकेसन, एआरआई को के के क्लासिफिकेसन छ हैन, यो क्लासिफिकेसन अनुसारको चाहिँ क्लिनिकल फिचर्स कस्तो छ यसको बारेमा पढ्यौँ हैन। त्यसपछि हामी जतिवटा क्लासिफिकेसन छ त्यो सबको म्यानेजमेन्ट पनि पढ्यौँ है। अब यति कुरा तपाईँले पढ्नुपर्छ, यति कुरा तपाईँले लेखेर प्र्याक्टिस गर्नुपर्छ है। अनि बल्ल इक्जाममा यो क्वेसन आउँदाखेरि राम्रोसँग एटेम्प्ट गर्न पाइन्छ है। ल सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई धेरै खुसी लागिरहेछ तपाईँहरूको चाहिँ। प्रोटोकलमा इप्राभेन्ट छैन है, मैले इप्राभेन्ट लेख्न एडल्टको चाहिँ सम्झेँ त्यहाँ नर्मल स्लाइन र अस्थालिन है त, सालबुटामोल मात्र है, सालबुटामोल, सालबुटामोल ओन्ली है त, इप्राभेन्ट छैन। अलिकति म त्यहाँनिर एडल्टको सम्झेर हतार हतारमा लेखेको छु। ल केही छैन। र तपाईँहरू चाहिँ एकदमै एक्टिभली पार्टिसिपेन्ट भएर चाहिँ एकदमै एक्टिभली सुनिदिनु भयो होइन। र थोरै यहाँसँग मेरो अपेक्षा छ, आशा छ, कतिको बुझ्नुभयो ओरिएन्टेसन क्लास कस्तो लाग्यो, के तपाईँहरूको फिडब्याक छ, के प्रश्न छ राख्नुहोला, म सकभर उत्तर दिने प्रयास गर्छु। र अब चाहिँ हाम्रो रेगुलर क्लास म्यामको छ, स्टाफ नर्सको पनि यो 8 बजीदेखि। सो म धेरै बेरसम्म अब क्लासलाई ह्यान्डल गर्न मिल्दैन, अलिकति छिटो तरिकाले है, छिटो तरिकाले आफ्नो फिडब्याक राखिदिनु होला मेसेजमा, म त्यसलाई चाहिँ के गर्छु भने टिपेर राख्छु। र क्लास तपाईँहरूले जोइन गर्नको लागि मेरो व्हाट्सएप नम्बर रहेको छ 9845610294। यो नम्बरमा तपाईँहरूले मेसेज गरेर क्लासमा एडमिसन लिएर रेगुलर क्लास चाहिँ लिन सक्नुहुन्छ है। अलिकति तपाईँहरूलाई फीको बारेमा पनि म जानकारी गराइदिन्छु है। फी चाहिँ 4000 अलिकति इन्क्रिज भएको छ कि यो टिचर टिम अब अलिकति बढ्दै गर्दाखेरि हामीले थोरै इन्क्रिज गरेका छौँ पहिलाभन्दा। सो 4000 फर हाम्रो एचए एन्ड स्टाफ नर्स है, बागमतीको लागि फुल कोर्स, ठिक छ, बागमतीको लागि। र 1500, ठिक छ, फर सिएमए एन्ड एएनएम, ठिक छ, कोशीको लागि, ठिक छ। र तपाईँहरू चाहिँ सबैजनाले चाँडोभन्दा चाँडो क्लासमा जोइन भएर राम्ररी आफ्नो पढाइलाई तीव्रता दिनको लागि चाहिँ म रिक्वेस्ट गर्छु है। हाम्रो क्लास अब हेरिहाल्नुभयो, मैले यस्तो छ उस्तो छ, हाम्रोमा यो छ त्यो छ भन्नुभन्दा तपाईँहरू एडल्ट लर्निङमा हुनुहुन्छ, सेल्फ इभ्यालुएसन गर्ने तपाईँहरूको क्षमता छ। त्यही भएर समयमा सही चिजलाई पहिचान गरौँ, समयमा सही ठाउँमा अध्ययन गरौँ र आफ्नो सफलताको तयारीमा चाहिँ जुटौँ है। यो स्ट्राटेजी लिएर तपाईँहरू अगाडि बढ्नु होला भन्ने म तपाईँहरूलाई एडभाइस दिन चाहन्छु। र एकचोटि फेरि पनि एगेन भने, मेरो यो वाट्सएप नम्बर रहेको छ 9845610294। यसमा तपाईँहरूले वाट्सएप गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ, एडमिसन लिन सक्नुहुन्छ है। ल, यति भन्दै आजको चाहिँ म ओरिएन्टेसन क्लास यहीँ इन्ड गर्छु। सबैजनालाई धन्यवाद, नमस्कार। फेरि पनि हामी क्लासमा भेटौँला। ल, good night, good bye.